बाराको जीतपुरमा आज साँझ विशेष कार्यक्रम मार्फत जेनजी आ'न्दो'लनका क्रममा ज्यान गुमाएका युवाहरूलाई दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरिएको छ। स्थानीय युवाहरूको अग्रसरतामा आयोजित कार्यक्रममा सयौंको संख्यामा सर्वसाधारण उपस्थित भएका थिए। सहभागीहरूले दीप प्रज्वलन गर्दै शहीद बनेका युवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। कार्यक्रममा वक्ताहरूले ज्यान गुमाउनेहरूलाई राष्ट्रिय गौरवका सहित घोषणा गर्नुपर्ने माग गर्दै उनीहरूको बलिदान व्यर्थ नजाने प्रतिबद्धता व्यक्त गरेका छन्।
24 गते हाम्रो देश नेपालमा भएको जेनजी आन्दोलनमा हामी जस्ता धेरै दाजुभाइ बहिनीहरूले हामी पुरै मानौँ न, यो पुरै नेपालभरि आन्दोलन भयो। हाम्रो देशलाई भ्रष्टाचार मुक्त र अन्य माग राख्दै हामी जस्ता युवाहरूले लडे त्यसका लागि र हाम्रो देशको मुहार पनि फेरि हामीले 24 घन्टामा नै त्यसको हामीले धेरै राम्रो रिजल्ट पायौँ र उहाँहरूको बलिदानले नै आज जस्तो भएको छ। त्यसले उहाँहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै आज यो कार्यक्रम राखेको छौँ।
आज 23 गते देशमा जुन किसिमको एउटा भनौँ घटना घट्यो, त्यो निकै निन्दनीय पनि छ। र जेनजी युवा पुस्ताहरू 13देखि 28 वर्षको उमेर समूहको युवाहरूमाथि जुन किसिमले छातीमा टाउकोमा ताकी ताकी गोली हान्ने आदेश दियो, त्यो एकदमै निन्दनीय कार्य थियो। हामी त्यसको घोर भर्त्सना गर्दछौँ र त्यो दिन ज्यान गुमाउनुभएका सम्पूर्ण वीर शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र एउटा हामीले अब ध्यान दिनुपर्ने कुरा के हो भने यी हाम्रा सम्पूर्ण शहादत प्राप्त यी युवाहरूलाई छिटोभन्दा छिटो नेपाल सरकारले शहीद घोषित गरोस्, छिटोभन्दा छिटो आधिकारिक रूपमा पत्र सहितको शहीद घोषित गरोस्। र जुन हिजो जेनजी युवा पुस्ताको सफलताबाट सरकार प्राप्त भएको छ, अन्तरिम सरकार, यो सरकारले पक्कै पनि जेनजी युवा पुस्ताको माग थियो 4 वर्षदेखि 5 वर्ष कार्यकाल र भ्रष्टाचारमुक्त देश, त्यसमा सरकारले काम गरोस्। र जुन किसिमले तत्कालीन निरङ्कुश सरकार थियो, त्यो सरकारलाई कडाभन्दा कडा कारवाही गरियोस्। त्यहाँ दिने गृहमन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो जुनसुकै औदाका मान्छे होस्, उसलाई छिटोभन्दा छिटो कारवाही गर्न सफलता मैले सुनेको छु। त्यति बेलाको तत्कालीन निरङ्कुश प्रधानमन्त्री निरङ्कुश केपी शर्मा ओलीमाथि आज एउटा ज्यानमारको मुद्दा पनि भएको छ, हामीले जानकारी गरेका छौँ र यो निकै राम्रो विषय पनि हो, लाग्नुपर्छ। जुन किसिमले युवा पुस्ताको सोचलाई, युवा पुस्ताको मनसायलाई दबाउन प्रयास गरियो, त्यो पनि गोली हानी हानी, जुन कि 2020मा अमेरिकाको चुनावमा ट्रम्प हार्दाखेरि त्यहाँको पार्लियामेन्टमा उसको पक्षको मान्छे जाँदाखेरि त्यति बेलाको तत्कालीन राष्ट्रपतिले सिधा भन्नुभयो, यो तपाईँहरूको सम्पत्ति हो, जानुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, केही फरक पर्दैन। त्यहाँ युवाहरू गए पनि त्यहाँ कुनै पनि किसिमको विद्रोह नभइसकेपछि युवाको पनि मन शान्त भयो। जब हामीलाई कसैले पनि उताबाट विद्रोह गरेर हामी किन विद्रोह गर्ने भनेर शान्त भयो र त्यहाँ एउटा पनि मान्छे मरेन, एउटा पनि मान्छे मरेन। तर 23 गते जुन किसिमले युवाहरू आफ्नै देशको पार्लियामेन्टमा प्रवेश गर्न खोज्दा सरकारले ताकी ताकी गोली हान्ने काम गर्यो, त्यो निकै गम्भीर विषय थियो। गम्भीर एउटा यसलाई निन्दनीय कार्य भन्नुपर्छ, निरङ्कुश शासक भन्नुपर्छ। राज संस्था जुन हामी भन्ने गर्छौँ निरङ्कुश शासन हो त्यो, त्योभन्दा पनि क्रूर शासक अस्ति हामी हेर्न पाएका थियौँ। र अहिले पनि केपी शर्मा ओली निरङ्कुश प्रधानमन्त्री भन्न चाहन्छु, किनकि पत्रकार भएर यो किन बोलिरहेको छु भने ती निरङ्कुश केपी ओलीले ती जेनजी युवा पुस्तामाथि मात्र होइन, हामी पत्रकार जगतको पत्रकारमाथि पनि ताकी ताकी गोली हानिएको थियो। त्यो पनि एउटा गम्भीर विषय हो। अहिले धेरै मिडियाकर्मीहरूले भन्नुहुन्छ पत्रकार भएपछि यस विषयमा बोल्नु हुँदैन, बोल्नुपर्छ। एक त म पनि जेनजी युवा समूहमा पर्छु, यद्यपि एउटा पत्रकारको समूह भएको हुनाले पत्रकारमाथि पनि गोली प्रहार भएको छ, एउटा गम्भीर विषय हो। यस विषयमा अब हामी खुलेर बोल्नुपर्ने समय आइसकेको छ। र अहिले हामीले जुन किसिमले विद्रोह गर्यौँ, त्यो विद्रोहले एउटा नयाँ पुस्ताको सोच अनुसारको प्रधानमन्त्री प्राप्त गरेका छौँ। त्यो प्रधानमन्त्रीले पनि अब हाम्रो युवा पुस्ताको सोच अनुसार काम गरोस् र भ्रष्टाचारीहरूलाई यो 6 महिनाभित्रमा होइन कि 1 महिनाभित्रमा, अस्ति पनि आगो लाग्दाखेरि शेरबहादुर देउवा र आजु राणाको घरबाट त्यति पैसा निस्केको छ, जलेको छ। त्यो भ्रष्टाचारी अब त्यसको लागि प्रमाण खोजिरहनु पर्दैन, त्यो आफैमा प्रमाण हो। त्यस्ता भ्रष्टाचारीलाई 1 महिनाभित्रमा आधिकारिक रूपमा पत्र तयार पारेर मुद्दा हालेर भ्रष्टाचारीलाई कारवाही।
गर्नुपर्छ। त्यो मात्र होइन, देशलाई 3 दशकबाट चुसेर खाने ती भ्रष्टाचारीहरूलाई पनि छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ र यी जसले आफ्नो शहादत दिएर देशलाई एउटा नयाँ आयाममा खडा गर्नुभएको छ ती सबै युवाहरूलाई र उहाँको परिवारहरूमा म हार्दिक भनौँ संवेदना व्यक्त गर्न चाहन्छु र युवा पुस्तालाई म छिटोभन्दा छिटो जो अहिले हाम्रो यस आन्दोलनमा शहीद हुनुभएको छ उहाँहरूलाई नेपाल सरकारले आधिकारिक रूपमा शहीद घोषित गरोस्। धन्यवाद।
अस्तिको हाम्रो लडाइँ भनौँ, सरकार विरोध, भ्रष्टाचार विरोध, हामीले अहिलेको लागि जित पाएको छौँ। तर यो नेपाल हो, यहाँ जहिले पनि कुनै दिन अथवा कुनै समयमा षड्यन्त्र हुन सक्छ। हामी यो जानकारी दिन चाहन्छौँ कि हामी युवा तैनात छौँ, त्यो लडाइँको लागि, त्यो विद्रोहको लागि हामी तैनात बसेको छौँ। त्यस्तो षड्यन्त्र नहोस् भनेर एक किसिमको चेतावनी पनि होस्। हामीले चाहेको जस्तो आगामी दिनमा पनि हामीले चाहेको जस्तो नेपाल सरकारले हाम्रो कुरो राखी अगाडि बढोस् भन्ने हामी कामना गर्दछौँ। जय नेपाल।
जय नेपाल।